स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले स्थिति पत्र सार्वजनिक गर्दै कोषमा आम्दानीका सीमित स्रोत र घाटा बजेटले समस्या देखिएको बताउनुभयो। स्वास्थ्य बीमा कोषमा बिमितबाट प्राप्त हुने रकम र नेपाल सरकारबाट प्राप्त हुने रकम मात्र जम्मा हुने गरेको छ। बोर्डले अन्य स्रोतबाट आम्दानी प्राप्त गर्न नसकेको बताउँदै उहाँले चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा बोर्डमा जम्मा 1 अर्ब रुपियाँ रकम रहेको छ भने भुक्तानी दिनुपर्ने रकम 16 अर्ब 45 करोड रुपियाँ पुगेको छ। आम्दानी र खर्च बीचको अन्तर निरन्तर फराकिलो हुँदै गएको छ। चालु आर्थिक वर्षमा बोर्डले जम्मा 26 अर्ब 59 करोड रुपियाँको बजेट स्वीकृत गरेकोमा प्राप्त हुने रकम स्वीकृत बजेटको 1/3 मात्र हुने देखिएको उहाँले जानकारी दिनुभयो।
सामाजिक स्वास्थ्य बीमाका कार्यक्रमहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत सञ्चालन हुँदै आएका छन्। समान प्रकारका कार्यक्रम अलग अलग संरचनाबाट सञ्चालन हुँदा दोहोरोपना आउनुको साथै व्यवस्थापन खर्च पनि अनावश्यक रूपमा बढेर गएको अवस्था छ। यद्यपि अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि त्यहाँ समान प्रकृतिका कार्यक्रमहरू बोर्डमा ल्याउने गरी समिति गठन गरेर अगाडि बढेको छ। हामीले पनि ती कार्यक्रमहरू यहाँ ल्याउनको लागि आवश्यक तयारी गर्ने गरी बोर्डले निर्णय गरेर मन्त्रालयले पनि एउटा समिति ती कार्यक्रम यहाँ दिनको लागि तयारी गरेको छ र हामीले पनि त्यो कार्यक्रम लिएर यहाँ सञ्चालन गर्नको लागि एउटा समिति बोर्डबाट निर्णय गरेर अघिल्लो बोर्ड बैठकबाट हामीले निर्णय गरेर त्यो प्रयास अगाडि बढाइसकेका छौँ।
बीमा गर्नेहरूको संख्या बढ्दै गएका कारण स्वास्थ्य बीमा कोषमा दायित्व पनि बढ्दो क्रममा रहेको छ। कोषले प्रत्येक वर्ष घर भाडा बापत 2 करोड 34 लाख रुपियाँ तिर्दै आएको छ। कोषमा कार्यरत कर्मचारीको तलब भत्ता तथा दर्ता सहयोगी प्रोत्साहन बापत वर्षेनी करोडौं रुपियाँ भुक्तानी गर्नुपर्ने भएकाले कोषको खर्च निरन्तर बढ्दै गएको कोषले जनाएको छ। सेवा प्रदायकलाई भुक्तानी दिने रकम मासिक करिब 2 अर्ब रुपियाँ थपिने गरेको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 को अन्तिम लेखा परीक्षणको अवधिसम्म बोर्डको बेरुजु 2 अर्ब 85 करोड 24 लाख रुपियाँ पुगेको छ। बोर्डको वार्षिक आन्तरिक आम्दानीको 75% बेरुजु देखिनु आफैमा चुनौतीपूर्ण रहेको जानकारहरू बताउँछन्। बीमा कार्यक्रम लागू भएदेखि हालसम्म कुल 89,52,135 जना व्यक्ति स्वास्थ्य बीमामा आबद्ध भएका छन्। तर नियमित रूपमा बीमा नवीकरण गर्नेहरूको संख्या भने कम रहेको छ। आर्थिक वर्ष 2081-82 को फागुन मसान्तसम्ममा क्रियाशील बीमितको संख्या 57,53,817 रहेको छ, जुन कुल जनसङ्ख्याको 20% हुन आउँछ।